र मेलम्ची नगरपालिकाले प्रत्येक घरमा साबुन पानीले हात धुनको निम्ति साबुन पुर्याउनेदेखि लिएर हामीले हात कसरी धुनुपर्छ भनेर घर घरमा गएर पनि हामीले हाम्रा वडा कार्यालयहरूले बस्ती बस्तीमा पुगेर त्यस खालको काम गर्नुभएको छ। भारत त्यसपछि तेस्रो मुलुकबाट नेपालमा मानिसहरूको प्रवेश गर्ने सङ्ख्या बढ्न थाल्यो र त्यसपछि हामीले मेलम्ची नगरपालिकामा क्वारेन्टाइन बनायौँ र क्रमशः हामीले आइसोलेसन पनि बनायौँ र अहिलेसम्म भारतबाट आउने मान्छेहरू त्यसपछि तेस्रो मुलुकबाट आउने मान्छेहरू सबैलाई हामीले क्वारेन्टाइनमा राख्दै PCR test गर्ने र पोजिटिभ आयो भने आइसोलेसनमा पठाउने र सँगसँगै नेगेटिभ आयो भने उहाँहरूलाई चाहिँ 15 दिनमा हामीले घर घरमा पठाउने हामीले काम गऱ्यौँ। र एवं रीतिले हामीले त्यो कुरा अहिलेसम्म पनि गर्दै आएका छौँ र अहिले पनि हामीसँग ठुलो सङ्ख्यामा क्वारेन्टाइनमा मान्छेहरू छन्। अहिले पनि मेलम्ची नगरपालिकाको क्वारेन्टाइनमा झन्डै 40जना मान्छेहरू क्वारेन्टाइनमा छन्, 5जना मान्छेहरू आइसोलेसनमा छन् र अहिले मेलम्ची नगरपालिकामा झन्डै 1000 मान्छेहरूले कुनै न कुनै ढङ्गले यो कोरोनाको सम्भावित लागेका मान्छेहरू र त्यसपछि पोजिटिभ आएका मान्छेहरूलाई हामीले उपचारपछि यति बेला झन्डै 1000 मान्छेलाई हामीले घर पठाइसकेका छौँ। एवं त्यो क्रम अहिले पनि जारी छ र अहिले हामीले उनीहरू आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई हामीले अहिले पनि बोतलको पानी खुवाएका छौँ र त्यो सँगसँगै उनीहरूलाई 4 छाक खाना, 2 छाक खाजा, 2 छाक खाना व्यवस्था गरेका छौँ। त्यो सँगसँगै दुध, अन्डा र त्यसपछि आयुर्वेदिक औषधिहरू हामीले क्वारेन्टाइनमा पनि खुवाएका छौँ र आइसोलेसनमा पनि खुवाएका छौँ। अहिलेसम्म हामी जति पनि मान्छेहरू आइसोलेसनमा पुगेका छन्, आइसोलेसनमा पुगेका मान्छेहरूलाई अहिलेसम्म कसैलाई पनि कोरोनाको लक्षणहरू देखा परेको छैन, देखिएको छैन र हामीले कहीँ पठाउनु परेको छैन। यहीँबाट नै निको भएर उहाँहरू फर्किनु भएको छ। र जति मान्छेहरू क्वारेन्टाइन वा आइसोलेसनमा बसेर जतिहरू मान्छेहरू घर जानुभएको छ, स्वस्थ हुनुभएको छ, उहाँहरूले पनि मतलब हामीलाई राम्रो गर्यो भनेर उहाँहरूले धन्यवाद पनि दिनुभएको छ कि त्यसैले हामीले ठिक ढङ्गले चाहिँ यो चलाइरहेका छौँ। र अहिले केही समयपछि आएर अलिकति सरकारले पनि मापदण्ड बदलेको छ। त खास गरी अब मेलम्ची नगरपालिका मात्रै होइन, देशव्यापी रूपमा अब लक्षण देखा नपरेका मान्छेहरूलाई PCR पनि नगर्ने, लक्षण देखा परेपछि PCR गर्ने र PCR गरेपछि उनीहरू क्वारेन्टाइनमा बस्ने र त्यसपछि उनीहरूलाई पोजिटिभ आयो भने उनीहरू आइसोलेसनमा जाने र नेगेटिभ आयो भने उनीहरूलाई घर पठाउने, हामीले यो क्रम अब हामीले सुरु गरेका छौँ। यो सरकारी मापदण्ड अनुसारै हामीले त्यस खालको सुरु गरेका छौँ। त्यसैले अहिले अलिकति मान्छेको सङ्ख्या बढिरहेको छ र अब हाम्रो अगाडि नेपाली जनताको महान चाड बडा दसैँ पनि आउँदैछ। यसलाई टार्गेट गरेर पनि हामीले योजना बनाइरहेका छौँ कि खास गरी अहिले काठमाडौँ नै अलिकति कोरोनाको घर जस्तो बनेको छ, एउटा हटस्पटको रूपमा काठमाडौँ बनेको छ र यसले गर्दाखेरि अहिले काठमाडौँ आउने मान्छेहरू जो छन् उनीहरू क्रमशः गाउँमा आउँदैछन् भने हामीले उहाँहरूलाई जो आउँछन् उहाँहरूलाई कि जति मान्छेहरू आउँछन् उनीहरू होम आइसोलेसनमा बस्ने र यदि होम आइसोलेसनमा बस्नको निम्ति उपयुक्त घर छैन भने वडा अध्यक्षहरूको सिफारिसमा हामीले यहाँको क्वारेन्टाइनमा ल्याएर राख्ने हामीले योजना बनाएका छौँ र त्यही ढङ्गले वडा वडामा पनि हाम्रो त्यस खालको तयारी छ। र कतिपय हाम्रा बस्तीहरूमा बस्ती बस्तीमा हाम्रा टोल विकास संस्थाहरू छन्, ती संस्थाहरूले पनि निरन्तर काम गरिरहेका छन् र यदि त्यस खालका मान्छे आयो भने उनीहरूले टोल विकास संस्थाका पदाधिकारीहरूले वडा कार्यालयलाई सूचना गर्छन् अनि वडा कार्यालयले स्थितिको जानकारी हामीलाई गराउँछ, नगरपालिकालाई गराउँछ र त्यसैको आधारमा हामी अहिले यति बेला अगाडि बढिरहेका छौँ।
यस खालको कुरा गर्दै गर्दा मुलुकमा लामो समय लकडाउन भयो। त लकडाउनको अवधिमा हामीले एउटा राहत वितरणको काम पनि सञ्चालन गऱ्यौँ कि मेलम्ची नगरपालिकामा मात्रै होइन, के अरे मेलम्ची नगरपालिकामा आएर बाहिरबाट आएर बस्ने मान्छेहरूको सङ्ख्या पनि त्यसो बेला ठुलो थियो। त ती मान्छेहरूलाई खानाको निम्ति हामीले दाल चामलको पनि व्यवस्था गऱ्यौँ र जसलाई लकडाउनको कारणले जो जसलाई अप्ठ्यारो पर्यो र ती मान्छेहरूलाई पनि हामीले दाल चामलको व्यवस्था गर्ने काम गऱ्यौँ। र पछिल्लो समयमा आइसकेपछि हामीले उनीहरूलाई दाल चामलको भन्दा पनि हामीले अलिकति जो स्थानीय मान्छेहरू छन् जसलाई अप्ठ्यारो परेको छ उनीहरूलाई कामको आधारमा उनीहरूलाई हामीसँग त्यसको तथ्याङ्क छ, त्यो तथ्याङ्कको आधारमा उनीहरूलाई काममा बोलाउने, काम लगाउने र कामको ज्याला दिने र ज्यालाबाट उनीहरूले चाहिँ नि दाल चामल किन्न पर्ने वा चाहिँ उनीहरूलाई हामीले चाहिँ वा कुनै पसलमा भनिदिएर पनि त्यो उपलब्ध गराउने, त्यस ढङ्गले पनि हामीले दुई पटक राहतको कार्यक्रम सञ्चालन गऱ्यौँ। त यसले गर्दाखेरि अहिलेसम्म मेलम्ची नगरपालिकाको बस्ती स्तरमा कोरोना सङ्क्रमण भएको हामीले पाएका छैनौँ र अहिलेसम्म त्यस खालको स्थिति देखिएको छैन। र अहिले पनि हाम्रो निरन्तर प्रयत्न चाहिँ जारी छ कि गाउँमा कोरोना नफैलियोस्, यसका निम्ति सचेत गराउने कुरा र सूचना गर्ने कुरा र उनीहरूलाई व्यवस्थापन गर्ने कुरा हामी यदि मेलम्ची नगरपालिकामा यहाँ ठाउँ भएन भने पनि वडा वडामा पनि त्यस खालको व्यवस्था गर्ने गरी हामीले सोचिरहेका छौँ। क्रमशः जुन खालको सङ्ख्या बढ्दै जान्छ त्यसैको आधारमा अगाडि हामी बढ्छौँ। र अर्को कुरा, अब हामीले कोरोना भनेर लकडाउन गरेर यो समस्याको समाधान छैन र यसको निम्ति भनेको पहिलो शर्त नै सबै मानिसहरूले कोरोनाबाट बच्नको निम्ति स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउनु पर्छ र जसले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँछ ऊ स्वस्थ रहन्छ, ऊ कोरोनाबाट बच्न सक्छ। जसले त्यो अपनाउँदैन उसलाई कोरोना सर्ने वा लाग्ने त्यस खालको परिस्थिति सिर्जना हुन सक्छ। त त्यसै ढङ्गले अहिले पनि हामी निरन्तर यो सचेत गराउने अभियानमा हामी निरन्तर लागिरहेका छौँ। जसलाई कोरोनाको लक्षण देखा पर्छ, लक्षण देखा परेपछि उहाँहरूलाई हामी क्वारेन्टाइनमा ल्याउँछौँ। क्वारेन्टाइनमा ल्याइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा राखेर हामी PCR test गर्छौँ र PCR test गरिसकेपछि उहाँहरूलाई पोजिटिभ आयो भने हामी आइसोलेसनमा पठाउँछौँ र नेगेटिभ आयो भने उहाँहरूलाई घरमा पठाउँछौँ। यो कुरा हाम्रो अब निरन्तर जति बेलासम्म यो कोभिडको स्थिति रहिरहन्छ त्यति बेलासम्म हामी यो कुरा गर्दै जान्छौँ। र जहाँसम्म दसैँमा आउँदैछ, यो नेपालीको महान चाड पनि हो, यति बेला ठुलो सङ्ख्यामा बाहिरबाट विदेशबाट पनि आउन सक्ने सम्भावना छ। काठमाडौँ रहेका मान्छेहरू पनि ठुलो सङ्ख्यामा फर्किन्छन्। उहाँहरूलाई हामीले भनेका छौँ तपाईँहरू सुरक्षित साथ आउनुहोस्। र त्यसैले यसका निम्ति अहिले हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूलाई जुन लक्षण छैन उहाँहरू स्वास्थ्य मापदण्ड अपनाएर बस्नुहोस्। यदि तपाईँहरूलाई लक्षण देखा परेको छ भने नगरपालिकामा सम्पर्क गर्नुहोस्, हामी क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र त्यहाँ राख्छौँ र PCR test गरिसकेपछि पोजिटिभ वा नेगेटिभको आधारमा, केसको आधारमा हामी त्यसलाई अगाडि बढाउँछौँ। त त्यसैले यदि हामीले त्यस ढङ्गले सक्ने स्थिति भएन भने कि हामी चाहिँ के गर्छौँ भन्दा होम आइसोलेसनको सम्भावना पनि हुनसक्छ। किन भन्दाखेरि काठमाडौँमा त भनौँ न मेलम्ची नगरबाट बाहिर बस्नेहरूको सङ्ख्या यहाँ गाउँमा भएको भन्दा ठुलो सङ्ख्या बाहिर छ। त्योभन्दा ठुलो सङ्ख्या बाहिर भएको हुनाले उनीहरू सबैलाई हामीले क्वारेन्टाइनमा ल्याएर राख्न सक्ने सम्भावना छैन। त्यसैले अब यो कोरोनासँग बाँच्न सिक्नुपर्छ र त्यसपछि यदि लक्षण देखा पर्यो भने त्यसको उपचारको निम्ति हामीले नगरपालिकाले मद्दत गर्छ। त्यो वडामा पनि हाम्रा त्यस खालका बन्दोबस्त हुन्छ र नगरपालिकामा पनि छँदैछ। त यस ढङ्गले हामीले अगाडि बढ्ने एउटा योजनाका साथ हामी अगाडि जान्छौँ।